नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र रहेर मेजर टपिक ब्रायोफाइट्सभित्र मार्केन्सिया भन्ने टपिकमा सेक्सुअल रिप्रोडक्सन इन मार्केन्सियालाई कन्टिन्यू गर्दैछौँ। प्रिभियस भिडियोजहरूमा चाहिँ हामीले मेल र फिमेल ग्यामेट्स अफ मार्केन्सिया बनिसकेको थियो अनि डिप्लोइड जाइगेट बन्दासम्म चाहिँ डिस्कस गरेका थियौँ। अब हामी डिस्कस गर्छौँ the sporophyte of मार्केन्सियालाई। सो स्पोरोफाइट भनेको चाहिँ के हो त? It is a diploid stage. It develops by the division of oospore inside the venter of the archegonium. र स्पोरोफाइट चाहिँ कसरी डेभलप हुन्छ त भन्दाखेरि त्यो जाइगोट जुन बनिसकेको हुन्छ त्यसबाट चाहिँ स्पोरोफाइट्सहरू डेभलप हुन्छ। केमा भन्दाखेरि आर्किगोनियमको भेन्टरमा। भेन्टर भनेको चाहिँ के हो त? स्वालन पार्ट। आर्किगोनियमको जुन स्वालन पार्ट छ त्यसलाई हामीले भेन्टर भन्छौँ र त्यही भेन्टरभित्र चाहिँ स्पोरोफाइट्सहरू डेभलप हुन्छ। अब कसरी डेभलप हुन्छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ फर्स्ट पोइन्ट छ, zygotes divide several times mitotically and form multicellular embryo which later on develops into sporophyte or sporogonium. यसमा चाहिँ के हुन्छ त, जुन बनेको जाइगोट हुन्छ त्यो चाहिँ सेभरल टाइम्स डिभाइड गर्दै जान्छ माइटोटिकल्ली र मल्टिसेलुलर इम्ब्रियो बन्छ। इम्ब्रियो भनेको के हो त? It is the first stage in the developmental cycle. र यो यही इम्ब्रियो नै के गर्छ त, पछि गएर चाहिँ स्पोरोफाइट र स्पोरोगोनियम बन्छ। नेक्स्ट पोइन्टमा जाउँ, the wall of venter grows and give rise to calyptra which is of gametophytic origin. भनेको यो जुन भेन्टर वाल छ त्यो चाहिँ के गर्छ त, ग्रो गर्दै गएर चाहिँ त्यसले क्यालिप्ट्रा भन्ने प्रोटेक्टिभ लेयर बनाउँछ जुन चाहिँ ग्यामेटोफाइटिक ओरिजिनको हुन्छ। In addition the perigynium grows rapidly and covers the calyptra. जुन पेरिगाइनियम भन्ने प्रोटेक्टिभ लेयर थियो बेसल पार्टमा हुने, त्यो चाहिँ के गर्छ त, ऱ्यापिडली ग्रो भएर क्यालिप्ट्रालाई कभर गरिदिन्छ। र अर्को चाहिँ के छ त, a third covering called the perichaetium is already present around the archegonia of each lobe, जुन चाहिँ हामीले आर्किगोनियममा पनि डिस्कस गरेका छौँ। यसलाई चाहिँ हामीले स्ट्रक्चरमा चाहिँ डिटेलमा हेर्छौँ। नेक्स्ट पोइन्ट छ, thus a mature sporophyte is surrounded by three protective covering sheaths. भनेको चाहिँ एउटा म्याच्योर स्पोरोफाइटलाई चाहिँ तिनवटा कभरिङ सिट्सहरूले सराउन्ड गरेको हुन्छ, जसमा के के पर्छ त, क्यालिप्ट्रा, त्यस्तै पेरिगाइनियम र पेरिचेटियमहरू पर्छ। These sheaths protect the sporogonium from desiccation. भनेको चाहिँ ड्राई कन्डिसन्सहरूको बेलामा चाहिँ स्पोरोगोनियमलाई चाहिँ प्रोटेक्ट गरेर राखेको हुन्छ, कभर गरेर। त्यस्तै नेक्स्ट छ, the mature sporophyte of Marchantia is completely parasitic on gametophyte. Because of the lack of chloroplasts, ventral position and covering layers avoid the light penetration. यसमा चाहिँ के हुन्छ त, यो स्पोरोफाइटिक जेनेरेसन जुन हुन्छ मार्केन्सियामा त्यो चाहिँ प्यारासाइटिक हुन्छ। भनेको चाहिँ यो चाहिँ ग्यामेटोफाइटमा टोटल्ली डिपेन्डेन्ट हुन्छ, किनभने यसमा क्लोरोप्लास्ट हुँदैन, जसले गर्दा यसले आफूलाई चाहिने फुड प्रिपेयर गर्न सक्दैन। त्यस्तै के हुन्छ त, कभरिङ लेयर्सहरूले गर्दाखेरि चाहिँ मार्केन्सियाभित्र चाहिँ लाइट पेनिट्रेट गर्न सक्दैन, due to which it is parasitic on the gametophyte. अब जाउँ स्ट्रक्चरमा। सो स्पोरोफाइटको स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ स्पोरोफाइट चाहिँ कस्तो हुन्छ त, the mature sporophyte is an elongated structure and differentiated into foot, seta and capsule. एउटा म्याच्योर स्पोरोफाइट चाहिँ कस्तो हुन्छ त, इलोङ्गेटेड स्ट्रक्चर भनेको चाहिँ यसरी इलोङ्गेसन भएर बनेको स्ट्रक्चर हुन्छ, जसमा चाहिँ तिनवटा पार्टहरू हुन्छ, फुट, सिटा र क्याप्सुल। फर्स्टमा जाउँ हामी फुटमा। र यो डिस्कस गर्नुभन्दा पहिले चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दा यो स्पोरोफाइट जुन हुन्छ त्यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि जुन आर्केगोनियाहरू ह्याङ गरेको यो रेज भयो भने रेजभन्दा यतापट्टि आर्किगोनियाहरू हुन्छ र यो आर्किगोनियाहरू जुन ह्याङ गरेको साइड हुन्छ यहीपट्टि नै के हुन्छ त, स्पोरोफाइट डेभलप भएको हुन्छ। यसरी यसमा यो फुट भयो, यो सिटा भयो अनि यहाँ क्याप्सुलर स्ट्रक्चर हुन्छ र यसको डिटेल इमेज हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब फुटको कुरा गर्दाखेरि चाहिँ it is a basal bulbous multicellular structure through which the sporophyte remains attached to the disc of archegonium. भनेको चाहिँ यो चाहिँ एउटा बल्ब जस्तो देखिने स्ट्रक्चर हो जुन चाहिँ मल्टिसेलुलर हुन्छ, भनेको नम्बर अफ सेल्सहरूले बनेको हुन्छ र कहाँ प्रेजेन्ट हुन्छ त, ब्यासल रिजनमा प्रेजेन्ट हुन्छ। भनेको चाहिँ यसरी ब्यासल पार्टतिर प्रेजेन्ट हुन्छ र यसले चाहिँ के गर्छ त, it helps to remain attach to the disc of archegonium. भनेको यो आर्किगोनियमको जुन डिस्क हुन्छ त्यसमा एट्याच गर्नको लागि चाहिँ फुट is important.
अर्को के गर्छ त फुटले भन्दाखेरि it helps in the absorption of food materials and water from the gametophyte to the developing sporophyte. र यही फुडको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त फुड मेटेरियल्सहरू एब्जर्प्सन र वाटर एब्जर्प्सन गर्नमा हेल्प गरिरहेको हुन्छ यसले। ग्यामेटोफाइटबाट डेभलपिङ स्पोरोफाइटमा चाहिँ मेटेरियल्सहरू ट्रान्सफर्म हुन्छ। त्यस्तै नेक्स्ट छ सिटा। अब सिटा भनेको चाहिँ के हो त? It is a short stalk that serves as a connecting link between the foot and capsule. भनेको चाहिँ यसले चाहिँ के गर्छ त फुट र क्याप्सुलको बिचमा हुन्छ यो र कनेक्टिङ लिङ्कको रूपमा काम गर्छ फुट र क्याप्सुलको लागि। त्यस्तै नेक्स्ट पोइन्ट छ, in mature sporophyte seta elongates, pushes the mature capsule and ruptures the covering walls and thus helps in the dispersal of spores. Mature स्पोरोफाइटमा चाहिँ के गर्छ त सिटा जुन हुन्छ यो चाहिँ के हुन्छ त इलोङ्गेट भइदिन्छ। यो इलोङ्गेट भइसकेपछि चाहिँ के गर्छ त यो क्याप्सुल जुन हुन्छ त्यसलाई चाहिँ पुस गर्न थाल्छ म्याच्योर क्याप्सुललाई, जसले गर्दा क्याप्सुलमा हुने वाल जुन हुन्छ त्यो चाहिँ के हुन्छ त रप्चर भएर जान्छ अनि यहाँबाट चाहिँ स्पोर्सहरू बाहिर निस्किन्छ। त्यस्तै नेक्स्ट छ, अब नेक्स्ट चाहिँ के हो त क्याप्सुल हो। क्याप्सुल भनेको चाहिँ के हो त? The capsule is the terminal oval or spherical structure covered externally by a single layer of capsule wall. भनेको चाहिँ क्याप्सुल भनेको चाहिँ यसरी टर्मिनल पार्टमा प्रेजेन्ट हुने ओभल or spherical structure हो, जसलाई चाहिँ एक्सटर्नल्ली चाहिँ एउटा सिङ्गल लेयरले कभर गरेको हुन्छ, जसलाई हामीले के भन्छौँ क्याप्सुल वाल भनेर भन्छौँ। यो जुन छ यसलाई चाहिँ हामीले के भन्छौँ त क्याप्सुल वाल भनेर भन्छौँ। नेक्स्ट पोइन्ट के छ त the capsule layer encloses a mass of fertile sporogenous cells or spore mother cells and sterile elater cells. यो क्याप्सुलले चाहिँ केलाई इन्क्लोज गरेर राखेको हुन्छ त भन्दाखेरि चाहिँ क्याप्सुलभित्र चाहिँ के हुन्छ त यसमा चाहिँ फर्टाइल स्पोरोजिनस सेल्सहरू हुन्छ, जसले हामीले स्पोर मदर सेल भनेर पनि भन्छौँ। त्यस्तै अर्को के हुन्छ त स्टेराइल इलेटर सेल्सहरू प्रेजेन्ट हुन्छ। यो लङ स्ट्रक्चर जुन छ it is the sterile elater cell, while these dotted like structures are the sporogenous cells or the spore mother cells. त्यसपछि के हुन्छ नेक्स्ट पोइन्टमा जाँदाखेरि चाहिँ each spore mother cell divides meiotically to form haploid tetrahedral spores, जसलाई हामीले टेट्राड भनेर भन्छौँ। अब के गर्छ त स्पोर मदर सेल जुन हुन्छ यहाँ भएको प्रत्येक स्पोर मदर सेल्सहरूले चाहिँ मियोटिकल्ली डिभाइड गरेर चाहिँ ह्याप्लोइड टेट्राहेड्रल स्पोर्सहरू बनाउँछ, ह्याप्लोइड टेट्राहेड्रल स्पोर्सहरू बन्छ। यो मियोटिक डिभिजन भइसकेपछि चाहिँ के हुन्छ त ह्याप्लोइड स्पोर्सहरू बन्ने भइहाल्यो। र यो टेट्राहेड्रल स्पोर्सहरू चाहिँ कस्तो देखिन्छ त यस्तो खालको देखिन्छ। यो चाहिँ के हो त tetrad. Out of the four spores, two are genetically male and two are female. यसरी प्रोड्युस भएको जुन चारवटा स्पोर्सहरू हुन्छ त्यसमध्येमा चाहिँ दुईटा चाहिँ के हुन्छ त जेनेटिकल्ली मेल हुन्छ भने दुईटा स्पोर्सहरू चाहिँ जेनेटिकल्ली चाहिँ फिमेल हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट छ, these spores represent the first stage of the gametophytic generation. र यो स्पोर्सहरू जुन फर्म भयो मियोटिक डिभिजनबाट यिनीहरू चाहिँ के हुन्छन् त ह्याप्लोइड हुन्छन् र यो ह्याप्लोइड स्पोर्सहरूले चाहिँ केलाई रिप्रेजेन्ट गर्छन् त ग्यामेटोफाइटिक जेनेरेसनको फर्स्ट स्टेजलाई चाहिँ रिप्रेजेन्ट गर्छन्। Spores have two layered wall, the outer exine and the inner intine. र यो स्पोर्सहरू छन् जुन तिनीहरूमा चाहिँ के हुन्छ त दुईटा वाल हुन्छ, यसरी आउटर र इनर वाल भनेर हुन्छ, जसमा आउटर वाललाई चाहिँ हामीले एक्जाइन भनेर भन्छौँ भने इनर वाललाई चाहिँ के भन्छौँ त इन्टाइन भनेर भन्छौँ। Intine is thin, elastic, colorless and homogeneous that encloses the haploid nucleus and cytoplasm with few chloroplasts. र यो भित्रपट्टिको इन्टाइन लेयरले चाहिँ के गर्छ त भन्दाखेरि यो अलिकति इलास्टिक हुन्छ, त्यस्तै कलरलेस र होमोजिनियस हुन्छ, जसले चाहिँ भित्रपट्टि चाहिँ ह्याप्लोइड न्युक्लियस, साइटोप्लाज्म र त्यस्तै फ्यु क्लोरोप्लास्टहरूलाई चाहिँ इन्क्लोज गरेर राखेको हुन्छ। त्यसपछि के हुन्छ, after maturation of spores in the capsule, elater cells elongate and lose their protoplasm to form the empty, long, narrow, spindle-shaped cells which possess 2 to 3 spiral bands of thickening in their inner walls. जब के हुन्छ त स्पोर्सहरू म्याच्योर हुन थाल्छ क्याप्सुलमा, त्यसपछि के हुन्छ इलेटर सेल्सहरू जुन हुन्छ त्यो चाहिँ के गर्छन् त इलोङ्गेट गर्न थाल्छन् र आफ्नो प्रोटोप्लाजमलाई चाहिँ लुज गर्दै जान्छन् अनि एउटा इम्टी लङ स्पाइरल सेल्सहरूमा चाहिँ डेभलप भइदिन्छन्, जसमा चाहिँ के हुन्छ त 2 देखि 3 वटा चाहिँ स्पाइरल ब्यान्ड्सहरू प्रेजेन्ट हुन्छ। These elaters are hygroscopic, and helps in the dispersal of spores at the maturity. Hygroscopic भनेको चाहिँ कस्तो नेचरको हो त भन्दाखेरि चाहिँ जसले चाहिँ एयरबाट मोइस्चरलाई एब्जर्ब गर्छ त्यस्तोलाई चाहिँ हामीले हाइग्रोस्कोपिक भनेर भन्छौँ। Absorbs moisture from air. र इलेटर्सहरूको मेन काम भनेको चाहिँ के हो त? स्पोर्सहरूको डिस्पर्सलमा चाहिँ हेल्प गर्छन् यिनीहरूले। जस्तै यो फिगरमा हेर्दाखेरि चाहिँ यो स्ट्रक्चर जुन छ यो चाहिँ इलोङ्गेटेड इलेटरको स्ट्रक्चर हो, जसमा चाहिँ यसरी 2 देखि 3 वटा स्पाइरल ब्यान्ड्सहरू प्रेजेन्ट हुन्छन्। अब कुरा गरौँ जर्मिनेसन अफ स्पोर्सको। अब यसरी ह्याप्लोइड स्पोर्सहरू बनिसकेपछि चाहिँ तिनीहरू चाहिँ कसरी जर्मिनेट गर्छन् त भनेर बुझ्नु पर्दाखेरि चाहिँ when the spores falls on the suitable substratum they germinate. जब तिनीहरूले चाहिँ सुइटेबल सबस्ट्राटम पाउँछन् आफूहरू बस्नको लागि, त्यसपछि तिनीहरू चाहिँ जर्मिनेट गर्न थाल्छन्। The spores swells by absorbing water from the substratum. सबस्ट्राटमबाट चाहिँ के गर्छन् त? पानी एब्जर्ब गर्न थाल्छन्, जसले गर्दा चाहिँ स्पोर्सहरू स्वेल हुँदै जान्छन् र यो स्वेल हुँदै गइसकेपछि चाहिँ के हुन्छ त? The exine ruptures and intine protrudes to form germ tube or short filament. भनेको एक्जाइन जुन आउटर वाल हुन्छ त्यो चाहिँ के गर्छ त? रप्चर भइदिन्छ अनि इन्टाइन जुन हुन्छ, इन्टाइन लेयर, भित्रपट्टिको लेयर, यसरी इन्टाइन लेयर, यो चाहिँ के हुन्छ त? यसरी प्रोट्रुड गर्न थाल्छ, भनेको यसरी प्रोट्युबरेन्स निकाल्छ र जर्म ट्युबमा डेभलप भइदिन्छ। The filament like structure divides and redivides to form multicellular structure and finally gets changed into the dichotomously branched thallus of Marchantia. र यही जुन बनेको फिलामेन्ट हुन्छ स्पोर्सहरूको, त्यो प्रोट्युबरेन्सबाट बनेको फिलामेन्ट चाहिँ के गरिदिन्छ त? सेभरल टाइम्स डिभिजन हुँदै गएर चाहिँ मल्टिसेलुलर स्ट्रक्चर बनाउँछ, भनेको एउटाभन्दा बढी सेल्सहरूले बनेको स्ट्रक्चर बनाइदिन्छ र यही स्ट्रक्चर नै पछि गएर के हुन्छ त? एउटा डाइकोटोमसली ब्रान्च थ्यालसमा चाहिँ कन्भर्ट भइदिन्छ र त्यसले चाहिँ एज अ इन्डिपेन्डेन्ट ग्यामेटोफाइटको रूपमा चाहिँ काम गर्न थाल्छ। डाइकोटोमसली ब्रान्च थ्यालस भनेको चाहिँ कस्तो हो त? जुन हामीले अलरेडी पनि भनेका छौँ, यसरी why shaped स्ट्रक्चरको थ्यालसलाई चाहिँ हामीले डाइकोटोमसली ब्रान्च्ड भनेर भन्छौँ। यसरी यस भिडियोमा चाहिँ हामीले स्पोरोफाइट अफ मार्केन्सियालाई डिस्कस गऱ्यौँ र यो सँगसँगै चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन इन मार्केन्सिया भन्ने टपिकलाई चाहिँ कम्प्लिट गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले alternation of generation in Marchantia भन्ने टपिकलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।